नमस्कार सम्पूर्णमा। आजको भिडियो चाहिँ विशेष गरी मैले मह निकाल्न गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। एक घरमा मौरी को मह कति केजीसम्म उत्पादन हुन्छ, कति केजीसम्म हामीले एक घरबाट निकाल्न सकिन्छ भन्ने भिडियो आज विशेष रहेको छ। र मैले यो मौरी घरमा चाहिँ सुपरको रूपमा यो तलको ब्रुड कक्ष नै दिएको थिएँ। एकदमै ठुलो खालको सुपर दिएको छु। खासमा त म यो भिडियो एउटा एक घर मौरीमा मौरी घरबाट कति मह उत्पादन हुन्छ भन्ने विषयसँग सम्बन्धित छ र ब्रुड कक्ष सुपरमा लगाउँदाखेरि कतिको सक्सेस हुन्छ, मौरीले कतिको काम गर्न सक्छ भन्नेसँग सम्बन्धित रहेको छ। देख्न सक्नुहुन्छ मैले यो घरमा सुपरको रूपमा ब्रुड कक्ष राखिदिएको थिएँ र धेरैलाई चासो जिज्ञासा हुन सक्छ सुपरमा तलको ब्रुड कक्षलाई नै सुपर दिँदाखेरि, सुपरको रूपमा दिँदाखेरि मौरीले मह लगाउन सक्छ कि सक्दैन, मौरीले मह कतिको लगाउन सक्छ, काम गर्न कतिको सहज हुन्छ भनेर उत्सुकता हुन सक्छ। र मैले फाइनल्ली आज चाहिँ मह निकाल्न गइरहेको छु। हेर्नुहोला, एकदमै पुरै भरिएको छ। यो ब्रुड कक्षलाई नै सुपरको रूपमा राखिदिएको थिएँ र साँच्चीकै सक्सेसफुल भएको छ मेरो यो। हुन त मैले खासमा परीक्षणको लागि यसरी सुपर दिएको थिएँ तलको ब्रुड कक्षलाई नै, र यसरी सुपर दिँदाखेरि चाहिँ मौरीले अत्यधिक धेरैभन्दा धेरै मह उत्पादन गर्दछ। हेर्नुहोला, मेरो महको अवस्था एकदमै राम्रो छ, एकदमै धेरै छ। देख्न सक्नुहुन्छ मह हेर्नु है साथीहरू, मह एकदमै राम्रो छ। कतिजनालाई त यो यसरी दिन हुँदैन, मिल्दैन भन्ने कुराहरू पनि गर्नुभएको थियो र आज चाहिँ मैले यो एउटा परीक्षणको लागि यसरी लगाएको थिएँ। साँच्चीकै सफल भएको अनुभव, सक्सेस भएको अनुभव भइरहेको छ। र यसरी दिँदाखेरि मौरीले मह पनि अत्यधिक धेरै उत्पादन गर्न सकिन्छ। हेर्नुहोला, कम्तीमा मेरो यो एक घरबाट 10 केजी बराबरको मह उत्पादन हुन्छ होला। देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ, एकदमै धेरै पनि छ महहरू। र मेरो यो सानो प्रयास साँच्चीकै भन्नुपर्दा सफल भएको छ। खासमा मैले यो भिडियो बनाउनुको तात्पर्य सक्सेस भएको हुनाले बनाएको छु र साँच्चीकै सक्सेसफुल भएको छ। हेर्नु होला, मह नै मह छ। हामीले सिजनको बेलामा सुपर चढाउने बेलामा जति ठुलो सुपर चढाए पनि मौरीले मह राम्रोसँग लगाउने रहेछ भन्ने फिल भइरहेको छ। यसै भिडियोबाट हामीले सुपर सिजनको बेलामा सुपर चाहिँ ठुलै लगाउँदा पनि मौरीले मह धेरै नै उत्पादन दिन सक्छ, दिने रहेछ भन्ने मेरो विश्वास। हेर्नुहोला, यस्तो छ मेरो महको अवस्था। र यसमा चाहिँ एकदमै मौरीहरूको सङ्ख्या पनि एकदमै धेरै थियो, त्यही भएर मौरीले पनि राम्रोसँग मह लगाएको छ। हेर्नुहोला, मह एकदमै राम्रो छ, एकदमै पाकेको छ, सिलप्याक भएको मह छ। हेर्नुहोला, एकदमै सिलप्याक छ, देख्न सक्नुहुन्छ। यस्तो सिलप्याक भएको मौरी लेप गरेको मह वर्षौँ वर्षसम्म पनि स्टोर गरेर राख्न सकिन्छ। हामीले महको एक्सपायर कहिले पनि हुँदैन, तर हामीले पाकेको मह मात्रै निकाल्नु पर्ने हुन्छ, सिलप्याक भएको मह मात्रै निकाल्नु पर्ने हुन्छ। यसमा चाहिँ मैले निकाल्न नमिल्दाखेरि मौरीले चाका बिगारेको थियो, किनभने मसँग फ्रेम कम थियो। कम्ती फ्रेम भएकोले मौरीले महको चाकाहरू बिगारेको छ, त्यही भएर सबै निकालेको छु।
हेर्नुहोला, यस्तो छ, मैले फाइनल्ली मह निकालिसकेको छु र मौरीको अवस्था यसरी व्यवस्थापन गरिसकेको छु। आशा छ फेरि पनि अझै एक लट मैले यसरी नै मह उत्पादन गर्न सक्नेछु। हवस् त, धन्यवाद।